रेड पान्डालाई हामी संरक्षण गर्ने कुरा सामूहिक अभियानसँग समन्वय सहकार्य गरेर हामीले रेड पान्डा जोनभित्र चाहिँ सर्वे गरिराखेको अवस्था र त्यसलाई संरक्षणको निमित्त चाहिँ अभियानहरू गरिराखेको छौँ। विभिन्न विद्यालयहरूमा अनि वन सङ्घहरूमा, सामुदायिक वनहरूसँग समन्वय गरेर सामूहिक अभियानले काम गरिरहनु भएको छ र हामी त्यसका लागि समन्वय गरेर अगाडि बढिरहेछौँ। र यो पर्यटनसँग मुन्धुम पथमार्ग क्षेत्र एउटा चाहिँ वन्यजन्तु आरक्षण क्षेत्रको रूपमा पनि यसलाई विस्तार विकास गर्दै लानको निमित्त चाहिँ यो वन्यजन्तुहरू आरक्षण संरक्षण अनि यसलाई चाहिँ प्रवर्धन गर्नुपर्ने जस्तो देखिन्छ। अहिले चाहिँ हामी रेड पान्डाको चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। पर्यटकहरूलाई भित्र्याउने क्रममा हामी प्रकृति भनिरहेका छौँ, संस्कार संस्कृति भनिरहेका छौँ, विभिन्न भन्दा हामी चाहिँ विभिन्न हाम्रो लोपोन्मुख जनावरहरू होइन वन्यजन्तुहरूलाई पनि संरक्षण गरियो भने त्यो चिजहरूलाई पनि हेर्नको निमित्त चाहिँ हाम्रो पर्यटकहरू चाहिँ आउने सङ्ख्यामा वृद्धि हुने भएको कारणले हामीले त्यसलाई पनि हामी अगाडि बढाउने तयारीमा चाहिँ छौँ।
हामीले ट्याम्केमैयुङ गाउँपालिका वडा नम्बर 1 टिममा स्थित भुरुखेक सामुदायिक वनमा हाम्रो वन कार्यालयको तर्फबाट 5,88,000 र उनीहरूको तर्फबाट 57,000 श्रमदान गरेर दुईवटा ठुलो पोखरी सामुदायिक वनको बिचमा, जहाँ चाहिँ रेड पान्डाको हामीले चाहिँ साइनहरू, त्यसको दिशा अथवा फुटप्रिन्टहरू भेटेको ठाउँमा चाहिँ स्थानीयहरूसँग, सामुदायिक वनहरूसँग चाहिँ समन्वय गरेर पोखरी खनायौँ र त्यही पोखरीको वरिपरि हामीले 4000 गोटा चाहिँ मालिङ्गो, जुन चाहिँ रेड पान्डा हाब्रेको प्रमुख आहारको रूपमा रहेको छ, त्यसको रोपन गरेका छौँ। र अहिलेको अवस्थामा त्यो पोखरीमा पानी रहेको र पानी खान र त्यसमा विहार गर्न रेड पान्डा आइराख्ने र त्यो हाम्रो त्यो मालिङ्गो निगालो पनि बढिरहेको अवस्था छ भने हामीले षडानन्द यही कार्यक्रम अन्तर्गत वन्यजन्तुको वासस्थान संरक्षण कार्यक्रम अन्तर्गत षडानन्द नगरपालिका वडा नम्बर 9 किमालुङ स्थित बालुवानी भुरुखे बालुवानी सामुदायिक महावीर बालुवानी सामुदायिक वनमा पनि एउटा पोखरी खनेर त्यसमा चाहिँ वरिपरि 4000वटा मालिङ्गोको हामीले बिउ अथवा त्यसको स्लिप भन्छ, त्यो हामीले टुसा पलाउने खालको चाहिँ नि र पछि हाँगा फैलिएर रेड पान्डालाई आहार हुने खालको हामीले वृक्षारोपण पनि गराएका थियौँ। त्यहाँ पनि हाम्रो 5,88,000 सहयोग रहेको थियो भने उहाँहरूको 56,000 श्रमदान रहेको थियो। यसरी हामीले चाहिँ नि प्रत्यक्ष रूपमा गाउँका मान्छेहरूलाई सामुदायिक वनलाई जहाँ रेड पान्डा पाउँछ त्यहाँ जोडेर यस्ता उसको वासस्थान संरक्षण सँगसँगै उसको प्रजननको लागि सहयोग हुने खालको पनि हामीले क्रियाकलाप गरिरहेको अवस्था छ।
तेस्रो वर्षमा आइपुग्दाखेरि अब केही शुभ सङ्केतहरू अथवा संरक्षणको केही गतिविधिहरू अगाडि बढाइरहँदाखेरि चाहिँ रेड पान्डाहरू प्रत्यक्ष देखिने र त्यसको संरक्षणमा साथीहरू लाग्नको लागि उत्साहित बन्ने अवस्था छ अहिले। र अहिले यो 7वटा सामुदायिक वनहरूमा हामीले काम गर्दैछौँ। ट्याम्के मैयौँ गाउँपालिकाको 1 नम्बर वडा र 3 नम्बर वडा, त्यसपछि साल्पा सिलिचु गाउँपालिकाको 5 नम्बर वडा दोबाने। अब दोबानेमा दुईवटा सामुदायिक वन छ भने यता 5वटा सामुदायिक वन ट्याम्के मैयौँमा छ। ती क्षेत्रहरूमा अहिले यो रेड पान्डाको बढी चलखेल गर्ने र त्यसको गतिविधिहरू देखिएको अवस्था हाम्रो वन अभिभावकज्यूहरूले बताउनु भएको छ। र अहिले हामीले यो सालदेखि क्यामेरा ट्र्यापिङ गर्ने कामहरू भएको छ। त्यो 4टा सामुदायिक वनमा यो मयौँ एरियाको यो भुरुखेक सामुदायिक वन, धप्पर एकराते सामुदायिक वन र एउटा नयाँ खर्क सामुदायिक वन र मयौँ सामुदायिक वनहरूमा चाहिँ त्यसको क्षेत्रहरूमा क्यामेरा ट्र्यापिङ गर्ने कामहरू भएको छ। अहिले।